बुटवल जुनियर जेसिसलाई सहजता गराउनको लागि मैले आफ्नो मेरो बुवा, स्वर्गीय बुवाको नाममा, स्वर्गीय बुवा टोपलाल खनालको नाममा 1,01,000को मैले कोष स्थापना गर्ने यसै वर्ष गर्नेछु। मैले कार्यालयलाई व्यवस्थित सञ्चालन गर्नको निमित्त बैठक कक्षको आधुनिक व्यवस्थापन गर्नेछु। यस संस्थाका आदरणीय पूर्व अध्यक्षज्यूहरूको बन्धुत्व विकास र परस्पर भाइचारा विकासको निम्ति पूर्व अध्यक्ष क्लबको गठन गर्ने योजना बनाएकी छु। हाम्रा आदरणीय सदस्यज्यूहरूको क्षमता अभिवृद्धिको लागि यो वर्षलाई तालिम वर्षको रूपमा सम्पन्न गर्नेछु। यो सुखद संयोग पनि हो। मातृशाखा बुटवल जेसिसको अध्यक्षमा जेसी एम प्रसाद तिवारी, निवर्तमान अध्यक्ष सिनेटर राजेन्द्र घिमिरे राष्ट्रिय उपाध्यक्ष, बुटवल जेसिसको मातृत्व प्राप्त गरेको रामगराम जेसिसको पूर्व अध्यक्ष सिनेटर श्रीधर बस्याल राष्ट्रिय अध्यक्षको रूपमा हुनुहुन्छ। संस्थाको यी उद्देश्यहरू र कार्यहरू सम्पन्न गर्नको निमित्त तपाईहरूको अमूल्य साथ सहयोगको अपेक्षा गर्दछु। यहाँहरूको सहयोग र साथले हाम्रो यो महान संस्थालाई महान उद्देश्यका साथ अगाडि बढाउने कुरामा हामी सक्षम हुनेछौँ। आशा छ, हामी एकजुट भई, खराब धारणा त्याग गरी एक भई काम गर्‍यौँ भने जेसिसलाई नमुना बनाउन सक्षम हुनेछौँ भन्ने विश्वास राख्दै आज हामी माझ बुटवल महिला जेसिसका धरोहर संस्थापक अध्यक्ष जेसी रेखा कटेलज्यू स्वास्थ्य उपचारको लागि देश बाहिर जानुभएकोले शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र आजैका दिनमा आजको कार्यक्रम सञ्चालक पूर्व अध्यक्ष, बुटवल महिला जेसिसको पूर्व अध्यक्ष जेसी ज्ञानुधरा पन्तज्यूको जन्मदिन परेकोले जन्मदिनको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय जेसिस।
मिलेछ। Line clear.
सम्मानको क्रमलाई जोड्न चाहन्छु। रूपन्देही व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष एमलाल लोहनीज्यूको गरिमामय उपस्थिति रहेको छ। यो सभा उहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छ।